उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कामभन्दा बढी स्टन्ट गरेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको आरोप छ। रास्वपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले काम नगरेर स्टन्टबाजी गरेको र सहकारी ठगी प्रकरणको आरोप खेपिरहेका फरार जिबी राईलाई पक्रिने भन्दा उम्काउनेतर्फ अग्रसर बनेको कांग्रेसको आरोप छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जिबी राईलाई पक्रिनुको सट्टा उनको लोकेसन पत्ता लाग्यो भनेर गृहमन्त्रीले स्टन्ट गरेको र काम नगरेको आरोप लगाएका छन्। साथै जिबी राईको लोकेसन पत्ता लाग्यो भनेर गृहमन्त्रीले गोपनीय सूचना सार्वजनिक गरेको र आरोपीलाई भगाउन खोजेको समेत शर्माले बताएका छन्।
लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो? केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जिबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जिबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो रे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जिबी राईलाई हाजिर गराउँदैछ?
रास्वपा सभापति रवि लामिछाने गृहमन्त्री बनेको 100 दिन नाघिसकेको छ, तर यो 100 दिनको अवधिमा पनि लामिछानेले उल्लेखनीय काम गर्न सकेनन्। बरु आफै सहकारीको रकम हिनामिनामा मुछिए। स्टन्टबाजीमा लागेर गृहमन्त्री लामिछानेले सरकारको बदनाम गरेको कतिपयको टिप्पणी छ। लामिछानेले अघिल्ला सरकारका गृहमन्त्रीको जतिको स्तर पनि कायम गर्न नसकेको आरोप छ। प्रतिपक्षी दल कांग्रेसले गृहमन्त्री लामिछानेलाई कमजोर बनाएर सत्ता गठबन्धन भत्काउने उद्देश्यमा छ। संसदमा 21 सिट रहेको रास्वपालाई गलाएर सरकारबाट बाहिर्याउने रणनीति बोकेको कांग्रेस प्रतिपक्षको बेन्चमा धकेलिएदेखि नै रविमाथि टेकेर प्रधानमन्त्री दाहालको सरकारलाई निरन्तर पेल्दै आएको छ। आइतबार संसद बैठकमा बोल्दै कांग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री दाहाललाई लक्षित गर्दै नटेर्ने मन्त्रीहरूलाई फेर्न र फेर्न नसके आफै बालुवाटारबाट डेरा सर्न भन्दै चोटिला शब्द प्रहार गरेका छन्।
प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
कांग्रेस प्रतिपक्षमा धकेलिएको 4 महिना पनि पुगेको छैन, तर कांग्रेसलाई सरकारमा जाने हतारो छ। त्यसैले सत्ता पक्षका दलहरूलाई फकाएर हुन्छ वा संसदमा एउटै मुद्दामा लामो समयसम्म अल्झेर संसद चल्न नदिएर हुन्छ, जस्तोसुकै हत्कण्डा चालेर भए पनि कांग्रेस प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने र ठूलो दलको हैसियतले सरकारमा जाने मेलोमेसोमा छ। साथै कामभन्दा बढी प्रचारबाजीमा केन्द्रित हुँदा गृह मन्त्रालयको काम र गृहमन्त्रीको ओझ घटाएको कतिपयको तर्क छ। बोलेर भन्दा कामले जवाफ दिने सिद्धान्त बोकेर आएको रास्वपा आफ्ना नीति र सिद्धान्तबाट बिस्तारै पछि हट्दै गएको र जनताका नजरमा समेत ओझेल पर्न थालेको विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।